मेरो नाम सर्पराज बस्नेत, म बैजनाथ एक च्यामामा बस्छु।
हजुर। हजुर।
पेसाले कृषि तपाईँहरूले पृष्ठभूमिमा देख्नु भएको छ।
हजुर।
यो हाम्रो खेती सुरुवात गरेको हाम्रो अब यो अहिले दोस्रो सिजन हो।
हजुर।
अघिल्लो वर्ष हामीले पनि सुरुवात गरेका थियौँ भने अघिल्लो वर्षबाट सुरुवात गरेका हो भने अब हामीले अघिल्लो वर्ष झन्डै झन्डै 15 क्विन्टल जति बेचेका थियौँ।
15 क्विन्टल।
हजुर। अब यो वर्ष अब हामी कति हुन्छ, अब अहिलेसम्म त हामीले क्यालकुलेसन गरिसकेका छैनौँ।
हजुर। हजुर।
अब यसको डाटा त निकालौँला अलि पछि।
हजुर।
त्यो हो के अरे। तर अब हामीले चाहिँ दुईवटा जातको स्ट्रबेरी चाहिँ खेती गरिराखेका छौँ। यो तपाईँहरूले देखिराखेको क्यामारोजा हो है।
हजुर।
अनि उतातिर तपाईँको अलि सानो मसिनो अनि आइसक्रिम टाइपको एउटा फल भएको देख्नुभयो होला, त्यो चाहिँ हाम्रो विन्टर डाउन प्रजातिको हो।
हजुर।
विन्टर डाउन प्रजातिको हो। अब हामीले त्यो यो गत साल ल्याएका थियौँ भने त्यसलाई चाहिँ यो वर्ष हामीले आयातित गरेको हो। त्यो आयातित गर्दाखेरि झन्डै झन्डै हाम्रो 8000 बिरुवा त्यसको मऱ्यो।
हजुर।
र अब यो चाहिँ अब त्यति धेरै मरेन।
बाँकीमा कमै मात्रामा स्ट्रबेरी भन्ने अब खेती गरेको मान्छे कमै मात्रामा छन्, अब एक दुई ठाउँमा कतै होला होइन। अनि तपाईँले कसरी थाहा भयो कि स्ट्रबेरी हाम्रो बाँकेमा पनि हुँदो रहेछ भनेर?
अब यो यसमा यस्तो छ, तपाईँको यसको बाँकेमा स्ट्रबेरी हुन्छ भन्ने कुरा हामीले कसरी प्रमाणित गर्न सक्यौँ भन्दाखेरि मलाई कसरी लाग्यो भने म पहिलेदेखि अलिकति कुनै नयाँ चिज नयाँ गर्नुपर्छ भन्ने मान्छे।
हजुर।
त्यो भइसकेपछि बाँकेमा के नयाँ गर्ने त भन्दाखेरि खोज्दै जाँदाखेरि एउटा स्ट्रबेरी पाइएन।
ए
अब तपाईँको अन्यत्रको हकमा आलु अब तरकारीहरू टमाटर गोलभेडा त अब सबैसँग छ, तर अब यो स्ट्रबेरी थिएन, नौलो।
हजुर। नयाँ नौलो गर्नु मन लाग्यो।
अनि यो फेरि खोज्दै जाँदाखेरि तपाईँको एउटा नभएको भने बाँकेमा स्ट्रबेरी हो।
हजुर। स्ट्रबेरी। हजुर।
त्यसपछि मैले अब यसको खोजी गर्न थालेँ। खोजी गर्दा गर्दै झन्डै झन्डै हामी 2 वर्ष जति खोज्दा खोज्दैपछि त्यसपछि तपाईँको यहाँबाट म चितवन चाहिँ फोन गरेँ। चितवनमा हाम्रो ससन देवकोटा सरहरूले गर्नुभएको छ है भरतपुरमा।
हजुर। ए
त्यसपछि उहाँहरूसँग मैले फोन गर्दाखेरि उहाँले मलाई भन्नुभयो कि तपाईँ यति टाढा आउनु पर्दैन, दाङमा जानुहोस्, दाङको भरतपुरमा छ भन्ने कुरा गरिसकेपछि म तपाईँको त्यतातिर लागेँ।
हजुर। हजुर। ए कस्तो रहेछ, फल्छ कि फल्दैन भनेर तपाईँलाई चासो पनि भयो होइन?
चासो भयो।
अनि बुझ्नलाई यसको बारेमा त बुझ्नु पऱ्यो नि त, त्यत्तिकै हावातालमा लगाउने कुरा भएन अनि।
त्यसपछि हो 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 अनि त्यसपछि तपाईँ दाङ गइसकेपछि दाङमा म झन्डै झन्डै त्यहाँ वीरेन्द्र खड्कासँग भेटघाट भयो।
ए
उहाँले अहिले एग्रोमार्ट दाङ भन्ने चलाउनु भएको छ।
हजुर।
त्यहाँ गइसकेपछि हामी 2-3 घन्टाको छलफल बावजुद पछि ल हुन्छ है भन्ने भयो।
हजुर। हजुर।
अनि फल्छ है भन्ने भइसकेपछि कन्फर्म भइसकेपछि त्यहाँदेखि पछि हामी अब फल्न त फल्छ तर बिरुवा कहाँबाट ल्याउने भन्ने एउटा चुनौती थियो।
चुनौती थियो। हजुर।
त्यो चुनौतीको लागि पनि मैले उहाँसँग परामर्श गरिसकेपछि उहाँले भन्नुभयो बिरुवा पनि दिन सकिन्छ त भन्ने कुरा भयो।
ए
अनि कति लाने भन्ने कुरा गरिसकेपछि झन्डै झन्डै अब तपाईँको यति मात्रामा लिनुहोस्, जमिन यति छ भनिसकेपछि 9000 बिरुवाको मैले डिमान्ड गरेँ त्यतिखेर। र 9000 बिरुवाबाट हामीले यो क्यामरोजा जातको त्यो हजुर त्यो तपाईँको त्यति 9000 त्यतिखेर हामीले गत साल 5 कट्ठामा प्लान्टेसन गरेका थियौँ
दाइ, यो बिग्रेको वाइनमा जान्छ होइन?
हजुर।
भने अब यो त्यतिखेर झन्डै झन्डै 1288वटा करिब करिब मरेको थियो। बाँकी रहेको बिरुवाबाट पनि हामी झन्डै झन्डै 15 क्विन्टल फलाउन सफल भएको थियौँ। र यो वर्ष पनि मर्न त हाम्रो 8000 एउटा मऱ्यो, तैपनि अब अलिअलि उतातिर छ। अनि यो चाहिँ मैले ट्रायल फेजको लागि आफैले तपाईँको राखेको 700 बिरुवा त्यतिखेर 700मा झन्डै 3500देखि 4000 बिरुवा अब आफैले उत्पादन गर्न सकियो। अब यो चाहिँ फल्न पनि राम्रो फल्यो, साइज पनि राम्रो दियो, फल्न पनि राम्रो फल्यो।
हजुर।
त्यो भइसकेपछि अब अहिले पछिल्लो चरणमा ठिकै छ भनौँ। म यो खेतीमा सन्तुष्ट छु, त्यस्तो असन्तुष्ट छैन, राम्रो छ।
ए
सुन्नु न, यो फलेको भन्दा धेरै बिग्रेको छ नि, यो के कारणले चाहिँ धेरै बिग्रियो?
अब
न घाटा भयो नि त यति। अब तपाईँले यो ट्रायलको लागि राख्नुभयो, त्यत्रो क्षति भयो, के छ?
बिग्रेको त अब यो के हो भन्दाखेरि मौसमले हामीलाई साथ दिएन। मौसमले साथ नदिइसकेपछि अब अस्ति शुक्रबार शनिबार आएको बर्सातको कारणले गर्दाखेरि अब 2-2.5 क्विन्टल त हाम्रो फल बिग्रियो।
हुन्छ,
अब एउटा दैवी प्रकोपलाई त कसले रोक्न नै सक्ने हो र। अब यसको लागि कुनै स्थानीय सरकार मार्फत अथवा कतैबाट केही व्यवस्थापन भएको भए त्यो एउटा पाटो पक्ष हुन्थ्यो।
उता जानु। हजुर।
अब त्यो नेपालमा सायद त्यो अलिकति त्यो अब कुनै पनि चिजमा अब कहिलेकाहीँ खेती गर्दाखेरि असिना आउने, बाढी आउने, पानी हुने त भइहाल्छ।
डुब्यो त, तपाईँले लगानी लगाएको डुब्यो त दाइ। हजुर। हजुर।
तर अब व्यवसाय गर्ने त एउटा मुनाफाको लागि पनि हो, तर त्यो भने जस्तो हुन सकेन।
घाम। हजुर।
अब त्यसलाई के भन्ने त।
अनि कति लगानी लगाउनु भएको छ नि तपाईँले?